तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। कोठा कोठामा कार्यालय, झ्याल झ्यालमा बोर्ड, नेपालको सहकारीको परिचय हो यो। र सहकारीको परिचय यतिमा मात्र सीमित छैन दर्शकबिन। घर घरको बिल्लीबाट अरबौं कुम्ल्याएर सञ्चालक टाप, यो बुँदा पनि हिजो आज सहकारीको परिचयमा थपिएको छ। अर्थात् साग मकै चटपटे बेचेर एक छाक काटेर घर खर्चबाट थोरै पैसा जोगाएर बचत गर्ने बचतकर्ताको रकम सहकारीले झ्वाम पार्ने क्रम बढ्दै गएको छ। नियमन गर्ने निकाय सरकारी तलब भत्ता खाएर अघाएको किर्ना जसरी पल्टिएपछि सहकारी सञ्चालकहरू स्याल जस्तो बन्दै गएका छन्। बचतकर्ताको पैसा कुखुरा सम्झेर निलिराखेका छन्। अहिलेसम्म 300 सहकारीले जनताको अरबौं रुपैयाँ हिनामिना गरिसकेका छन्। हजारौंले गैर कानुनी ढङ्गबाट रकम अपचलन गरिरहेका छन्। तर सहकारी क्षेत्रको समस्या समाधान गर्न भनेर खडा भएका अड्डाहरू भने केवल रमिते बनेर मात्रै बसिरहेका छन्। आजको कार्यक्रममा हामी सहकारीबाट लुटिएका पीडितको व्यथासँगै कसरी 35,000 सहकारीको झन्डै 7 खर्ब रुपैयाँ डुब्ने खतरामा पुग्यो त्यसको खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा काठमाडौँको सुकेधारामा रहेको एकता बुद्ध बचत तथा ऋण सहकारीका सञ्चालक फरार भएपछि बिचल्लीमा परेका पीडितको व्यथा देखाउँदैछौँ, जुन सहकारीबाट सञ्चालकहरूले 15 करोड रुपैयाँभन्दा धेरै रकम झ्वाम पारेका छन्।
दुःखले कमाएको पैसा र बनीपुतो गरेर जोडेको सम्पत्ति सहकारीमा जम्मा गर्दै हुनुहुन्छ? होसियार! तपाईँले बचत गरेको पैसा फिर्ता नपाउन पनि सक्नुहुन्छ, उल्टै यातना र शास्ति खेप्नुपर्ने पनि हुन सक्छ। किनकि अहिले देशभर रहेका 35,000 सहकारी मध्ये अधिकांश बचत ऋण तथा सहकारी यसरी टाट पल्टिँदै गएका छन् कि 2-4 हजार रुपियाँ समेत फिर्ता गर्न नसकेर भागिरहेका छन्। जाली र फटाहा सञ्चालकका कारण सङ्कटमा जेलिएका छन्। हो, यो तिनै मध्येको एक सहकारी हो काठमाडौँको बुढा नीलकण्ठ 9 सुकेधारामा रहेको एकता बुद्ध बचत तथा ऋण सहकारी, जसका सञ्चालक भानुकुमार शर्मा 2500 भन्दा बढी बचतकर्ताको करिब 15 करोड रुपियाँ लिएर फरार भएका छन्। साग बेचेर, मकै पोलेर, आफ्नो छाक काटेर बचत गरेको बचतकर्ताको पैसा स्यालले कुखुरा झ्याप पारे झैँ गरेर झ्वाम पारेका छन्। सुरु सुरुमा बचतकर्ताले ब्याजको अनेक लोभ लालच र प्रलोभन देखाएर बचत गर्न लगाएका यिनले अहिले बचतकर्तालाई रकम दिनुको साटो उल्टो धम्की दिने गरेका छन्। उनी प्रमिला पोखरेल। उनी र उनका श्रीमानले यो एकता सहकारीमा घर खर्च कटाएर थोरै थोरै गर्दै 12 लाख जम्मा गरेका थिए। तर अहिलेसम्म उनले दसैँ अघि 10,000 बाहेक अरू पैसा पाउन सकेकी छैन। कतिसम्म भने खाई नखाई दुःख गरेर जम्मा गरेको पैसा उनले बिरामी हुँदा उपचार गर्न पैसा निकाल्न खोज्दा समेत पाइनन्। पैसा निकाल्न जाँदा पटक पटक आज मिल्दैन, भोलि आउनुस्, पर्सि आउनुस् भन्दै उनलाई दिनुसम्मको दुःख दिए।
पहिला राम्रै छ भनेर राख्यौँ, पछि पैसा लिनु गएँ, आज छैन भोलि छैन भनेर 12-13 लाख जम्मा भइसक्यो, एक रुपियाँ दिँदैन।
एक रुपियाँ निकाल्न पाएन तपाईँ?
एकचोटि 10 लाख 10,000, एकचोटि 10,000 निकाली, दसैँभन्दा यता एक रुपियाँ दिएन। हामीले त घरमा घर खर्चको पैसा जम्मा गर्दै राखेको हो।
घर खर्चबाट यसो अलिअलि कटाएर राखेको थियो, त्यो पनि पाइएन।
हजुर हजुर।
के भन्छ यो अहिले यिनीहरूलाई भेट्यो होला तपाईँहरूले, के भन्छ? दिन्छु भन्छ कि दिन्न भन्छ?
पहिला त दिन्छु भनेर आज भोलि आज भोलि भन्थ्यो, अहिले त नाकमुखै देखाउँदैन।
उनी जस्तै अर्की पीडित हुन् सानुकान्छी वाइबा तामाङ। सुकेधारा पछाडि रहेको एकता बस्तीमा उनको सानो चिया पसल छ। चिया पसल चलाएर आफ्नो गुजारा चलाउँदै आएकी उनले पनि 50-100 गर्दै यो एकता बुद्ध सहकारीमा 2 लाख जम्मा गरिन्। तर जब घर बनाएको ऋण तिर्न भनेर पैसा निकाल्न गयो, उनले पैसा पाइनन्। सहकारीको कार्यालय जाँदा कोही भेटेनन्। त्यसपछि उनले आफू ठगिएको थाहा पाइन्। अहिले उनी पनि अरू बचतकर्तासँगै आफ्नो पैसा पाउने आशमा प्रहरी चौकी धाइरहेकी छिन्।
पसल छ, सानो चिया पसल छ, यसो खातार खुतुर बच्चाहरूको स्कुल जाने सामान कापी किताबहरू हो त्यस्तो गरेर अनि एक दुई पैसा जम्मा गरेको। अनि जम्मा गरेर चाहिँ अब ऋण तिर्नुपर्छ। अब त्यो मेरो मात्रै होइन, एउटा छोरी बहिनीको छ 2 लाख होइन, अनि मेरो 2 लाख छ, अनि फेरि अर्को एकजनाको 4 लाख छ होइन। हामी चाहिँ मिलेर एकै ठाउँमा राखेको 4जना 5जनाको छ। दुःखै गरेर राखेको पैसा हो। अनि अलिअलि अब ऋण तिर्नुपर्ने, ल हाम्रो ऋण तिर्नुपर्छ, घर बनाएको हामीलाई चाहिने बेलामा चाहिँ दिनुपर्छ भनेर राखेको, अहिले ऋण पनि तिर्नु सकेन, पैसा पनि दिँदैन। अनि नदिएपछि हामीले चाहिँ अब सबैजना पीडितै पीडितहरूले हामीलाई कतिचोटि पैसा उठाउने, ल यो फलाना ठाउँमा जानुपर्छ, हेटौँडा कि कहाँ जाने रे के के भनेर हामीलाई उ गर्यो, धुलाको मात्रै भयो। हामीलाई चाहिँ अहिलेसम्म पैसा पाएको छैन।
यही पैसाकै कारण उनको घरमा पटक पटक झगडा समेत हुने गरेको छ। उनलाई परिवारले त्यस्तो ठग सहकारीमा किन पैसा जम्मा गरेको भन्दै कराउँछन् पनि। उनी भन्छन्, के गर्नु, पहिला त राम्रै हुन्छ भन्थ्यो, 6-6 महिनामा ब्याज आउँछ भन्थ्यो, तर अहिले यस्तो भयो।
तिनीहरूले त पहिला त हामीलाई 6-6 महिनाको ब्याज पनि दिन्थ्यो होइन, ब्याज दिन्थ्यो। अनि त्यहाँबाट अब राम्रै रहेछ भन्ठान्यो, अनि राखेको। पछि पछि भएपछि त हामीले पैसा माग्यो भने दिँदैन। पहिला पहिला त अलिअलि पैसा माग्यो भने घरमै पुऱ्याउनु आउँथ्यो, अहिले त घरमा नै पुऱ्याउनु आउँदैन। पैसा माग्नु गयो भने अफिसमा गयो भने कोही मान्छे हुँदैन, अध्यक्ष पनि हुँदैन, सचिव पनि हुँदैन, कोही पनि हुँदैन। हामीलाई चाहिँ त्यस्तो गरी झुलाइराखेको हो पैसा।
के भन्छ तिनीहरू, पैसा दिन्छु भन्छ कि दिँदैन?
दिन्छु त भन्छ, दिन्छु त भन्छ, टाइम लाग्छ भन्छ। अब देला भन्यो फेरि घर गयो बस्यो, अब देला भन्यो फेरि रातभर निन्द्रा आउँदैन, आफूलाई घरमा झगडा भइरहेछ, त्यस्तो ठाउँमा किन पैसा राखेको भनेर घरमा नि गाली गरे गरे गर्छ। अनि गयो छैन पैसा। अनि हुन्छ तपाईँहरूको पैसा हराउँदैन, जसरी नै हुन्छ, अलि ढिलो हुन्छ चाहिँ भन्छ, जहिले पनि त्यही भन्छ।
अर्की पीडित बचतकर्ताको पीडा पनि पर्मिला र सानो कान्छीको भन्दा कम छैन। उनी सामान्य मजदुर, दिनभर काम गरेर बिहान बेलुका आफ्नो छाक टार्दै आएका उनले त्यही छाक कटाएर बच्चाको भविष्यको लागि भन्दै अलिअलि पैसा जम्मा गरे। आफ्ना बच्चाले केही खान पैसा माग्दा समेत नदी बचाएर पैसा जम्मा गरेको पैसा सहकारीले खाइदिँदा भोग्नु परेको पीडा उनले बाहेक कसले बुझेको होला र? सुरुमा धेरै आश्वासन दिएर पैसा राख्न लगाएका सहकारीका मालिकहरूले अहिले बिचल्ती बनाइदिएका छन्।
अब हामी त दिनभरि काम गर्ने, बेलुका खाने के सर, अरू त के व्यवसाय गर्न सकिन्छ र? हामी जस्तो पसल छैन, ठुल्ठुलो जागिर छैन, सरकारी जागिर छैन। हामीले खाने दिनभरि काम गरेर बेलुका खाएर उरेको पैसा जम्मा गरेको हो हामीले, 150 त्यस्तै गरेर।
अलिअलि होइन, 100, 50, 50।
आज बच्चाहरूले माग्दा नि छैन भनेर मुठी कसेर राखेको पैसा हो।
कति वर्ष भयो तपाईँहरूले त्यो गर्नुभएको?
मैले अब यसमा गर्न थालेको भयो 3 वर्ष 4 वर्ष भयो।
कति जति जम्मा भएको छ?
मेरो 7 लाख छ, 7 लाख जम्मा भएको छ।
7 लाख जम्मा भएको छ। त्यो एक रुपियाँ पनि पाउनु भएन तपाईँहरूले?
1 रुपियाँ पाएको छैन। दसैँ अघि 10,000 पाएको थिएँ, त्यति हो। त्यहाँबाट पैसा निकाल्न जाँदा भोलि आउनुहोस् पर्सि आउनुहोस् उनीहरूले भन्ने नै त्यही हो।
के भन्छ त पैसा निकाल्न जाँदाखेरि?
जुन जो गए पनि जति बेला गए पनि आज हुँदैन, भोलि आउनुहोस् भोलि दिन्छु भनेर पठाए। फेरि अर्को दिन गयो, फेरि भोलि आउनुहोस् आज छैन, अब 3 दिनपछि आउनुहोस्, 7 दिनको म्याद राखेको छ, नाम टिपेको छ, हामी नामले बोलाउँछौँ भनेको छ। अब त्यो नाम कहिले आउँछ कहिले बोलाउँछ खै यिनीहरूले।
उनीहरूको मात्रै होइन, यो एकताबद्ध सहकारीले करिब 2500 भन्दा बढी बचतकर्ताको पैसा झम पारेका छन्। बचतकर्ताहरूसँग सय हजार लाख गर्दै करोड रकम असुले, तर उनीहरूलाई अहिले घरको न घाटको बनाइदिएका छन्। आफूहरूको पैसा ठगेर फरार भएपछि उनीहरूले प्रहरीदेखि सहकारी विभागसम्मलाई गुहारेका छन्, तर अहिले कहीँ कतैबाट न्याय पाएका छैनन्। सञ्चालकहरूसँग पटक पटक वार्ता र छलफल गरे पनि पैसा दिन्छु त भन्छन्, तर वर्षौँ बितिसक्यो, तर अहिलेसम्म पैसा पाएका छैनन्। अहिले यसरी प्रहरी चौकी धाइरहेका छन्। कतिसम्म भने सहकारीमा राखेको पैसा नपाएकै कारण कतिको घर बनाउँदा बनाउँदै आधामा छोड्नु परेको छ, त कतिको विवाह व्रतबन्ध समेत रोकिएको छ। बालबच्चालाई पढाउन समेत नसक्ने अवस्था बनेको छ।
म पसल गर्छु, किराना पसल। मैले चाहिँ त्यो कबाडी बेचेको पैसा पनि त्यहीँ हालेको छ, यो गरेको पनि दुनियाँ दुःख गरेको पैसा 1 रुपियाँ 2 रुपियाँ होस् त्यहाँ भए जम्मा हुन्छ, त्यहाँको पैसाले चाहिँ एकमुष्ट गर्ने। म चाहिँ वर्षौनी जम्मा गर्थेँ कि ठ्याक्कै एक वर्षको फिक्स गर्ने, एक वर्षमा पैसा निकालेर अनि बाबुको फी तिर्ने, एडमिसन गर्ने गर्थेँ कि। अब जब मेरो बाबुले को एडमिसन गर्ने बेला भयो, जब अनि म त्यति बेला पैसा लिन जाँदाखेरि मैले पैसा पाइनँ कि, तब चाहिँ मैले थाहा पाएको ए हाम्रो पैसा फसेको रहेछ, नदिने रहेछ भनेर। नभए मलाई थाहा थिएन, मैले त्यो फसिसकेको रहेछ र नि म चाहिँ पैसा जम्मा गरिरहन्थेँ कि।
छानबिन समितिले चाहिँ जति हामीलाई ठहराउँछ त्यो अनुसार हामी सबैले तिर्छौँ भनेर उनीहरूले कार्य समितिले भनेको थिए होइन। तर अब अहिले छानबिन गर्नलाई छानबिनै भएको छैन क्या राम्रोसँग। छानबिनको सबै पुरै पुरै डकुमेन्टै आएको छैन। छानबिन पनि पुरै हामीले पुरै तरिकाले गर्न चाहिँ सक्दैनौँ भनेर भनेको छन् उनीहरूले। अनि त्यो भएपछि चाहिँ अनि आज हामी जम्मा भएको।
2 वर्ष भइसक्यो घर सुरु गरेको, नसकेर उहाँ आफू भाडामा बसिराख्नु परेको छ, आफ्नो घर अधुरो भएर बसिरहेछ।
उसँग पैसा थियो नि त, सहकारीमा पैसा थियो, फाइनेन्समा पैसा थियो, म घर थाल्छु अब यही पैसा आएर म सिद्ध्याउँछु भनेको अहिले मैले त्यो पुरा गर्न सकेको छुइनँ, म भाडामा बस्नु पऱ्यो, बाध्य भइरहेको छु।
सहकारीका अध्यक्ष भानुकुमार शर्मा, उपाध्यक्ष प्रमोद कुमार नेउपाने, सचिव सोमलाल श्रेष्ठ र व्यवस्थापक शम्भु कार्कीको मिलोमतोमा बचतकर्ताहरूको रकम हिनामिना गरेको पाइएको छ। शम्भु कार्की तिनै व्यक्ति हुन् जसले बचतकर्तालाई अनेक लोभ लालच देखाएर सहकारीमा पैसा राख्न लगाउने गरेका थिए।
शम्भु कार्की मुख्य हाम्रो पैसा लिने शम्भु कार्की हो। अनि अध्यक्ष चाहिँ
हामीलाई झुटो बोल्ने, फकाउने, फसाउने सबै त्यो शम्भु कार्की।
शम्भु कार्कीले चाहिँ तपाईँहरूले पैसा उठाउँथ्यो।
हजुर, यति ब्याज दिन्छु उति ब्याज दिन्छु राखौँ हामी कहाँ भन्ने, घर घरमै आएर भन्ने ल भनेर मेरो श्रीमानको उपचार गर्न राखे पैसा।
हामीले ती सञ्चालक मध्येका एकजनाले समेत भेट्यौँ। तिमीहरूले बचतकर्ताको पैसा कहिले फिर्ता गर्छौ भनेर सोद्धा सहकारीका उपाध्यक्ष नेउपाने तर्किए। क्यामेरा देख्ने बित्तिकै यसरी भाग्न खोजे। 2066 असार 9 गते स्थापना भएको यो सहकारीमा 2068 सालदेखि नै सञ्चालक समितिका पदाधिकारी मिलेर बचतकर्ताको पैसा हिनामिना गर्ने गरेको भेटिएको छ। पीडितहरूका अनुसार 1 लाखदेखि 52 लाखसम्म बचत गर्ने बचतकर्ताका रकम उनीहरूले मिलेर खाएको पीडितहरूको दाबी छ।
है।
कहिलेसम्म पाइएला सर उनीहरूले त्यो पैसा?
अब यो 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 चाहिँ त्यो रिपोर्ट आएर त्यो भयो, छोड्नुहोस् तपाईँहरू।
अलिक थोरै यता यता
अब मैले जति भन्नु भनिसकेँ।
होइन होइन, कहिले त पाउनु पऱ्यो नि होइन भनेर।
अब भयो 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 भयो। त्यसको चाहिँ हामी ग्यारेन्टी लिएर भन्न सक्दैनौँ अहिले।
यसबारे छानबिन समिति समेत बनेको थियो। केही दिन अघि मात्रै सहकारीहरूको सङ्गठन राष्ट्रिय सहकारी महासङ्घले पत्रकार सम्मेलन नै गरेर सञ्चालकहरूलाई आफ्नो घर जग्गा बेचेर भए पनि बचतकर्ताको रकम तिर्न निर्देशन दिएको थियो। तर अहिलेसम्म पैसा दिनुको त परको कुरा, बचतकर्तालाई भेट्न समेत मान्दैनन्।
पसिना बेचेर गरिबले कमाएको पैसा खाने सहकारी सञ्चालक कुनै ब्वाँसा भन्दा कम छैनन्। सुरुमा फकाई फकाई यो र त्यो प्रलोभन देखाएर पैसा जम्मा गर्न लगाउने र पछि ब्याजसहित फिर्ता गरिदिने होइन, बिल्ली बाट बनाएर भाग्ने गरेका छन्। र यो रोग देशभरका सहकारीमा फैलिएको छ। व्यक्तिगत लाभ लिने गरी सञ्चालकहरूले घर जग्गामा बचतकर्ताको पैसा फसाउने र पछि उठाउनै नसक्ने गर्दा आज लाखौं बचतकर्ताको रकम डुबेको छ। सञ्चालकको मन परिले बचतकर्ताहरूलाई घर न घाटको अवस्थामा पुर्याएको छ। 35,000 सहकारीको झन्डै 7 खर्ब रुपियाँ नै जोखिममा परेको छ। अहिलेसम्म कुन सहकारीले जनताको कति रकम डुबाए र कुन कुन सहकारी टाँट पल्टिने तर्खरमा छन् त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी सञ्चालकको बदमासीका कारण टाँट पल्टिएका सहकारीहरूको नाली बेली प्रस्तुत गरिरहेका छौँ। बचतकर्ताको पैसा घर जग्गामा हाल्ने र सहकारी डुबाउने सञ्चालकको बिगबिगी बढ्दै गएको छ। व्यक्तिगत लाभका लागि बचतकर्ताको बिल्ली बाट बनाएर भाग्नेहरूको जगजगी छ यहाँ। तर सहकारीको समस्या हेर्न र समाधान गर्न बनेका सहकारी विभाग, बोर्ड, सहकारी बैंक लगायतका आधा दर्जन धेरै सरकारी अड्डाहरू रमिते बनेर बसेका छन्, जसका कारण आज 300 भन्दा धेरै सहकारी टाट पल्टिसकेका छन् भने 3000 भन्दा धेरै सहकारी टाट पल्टिने अवस्थामा पुगेका छन्। 35,000 सहकारीको 7 खर्ब बचत जोखिममा परेको छ।
आफ्ना बचतकर्तालाई 3000 रुपियाँ पनि फिर्ता गर्न नसकेपछि नयाँ बानेश्वरमा रहेको सन्ध्या बचत तथा ऋण सहकारीका सञ्चालक फरार भएका छन्। यो सहकारीका सञ्चालकले 2500 बचतकर्ताको झन्डै 1 अर्ब डुबाएको अनुमान छ। काठमाडौँ महानगरपालिका 14 कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतमश्री बहुउद्देश्य सहकारी संस्थाको अवस्था बाहिर खुलासा भएपछि 2000 बचतकर्ताको करिब 7 अर्ब रुपियाँ के हुन्छ भन्ने कुनै टुङ्गो छैन। 1200 भन्दा बढी बचतकर्ताले आफ्नो करिब 2 अर्ब बचत फिर्ताको माग गर्दै विभागमा उजुरी दिएका छन्। 2 वर्ष अघि नै समस्याग्रस्त बनेको सिभिल बचत तथा ऋण सहकारी संस्थाले पनि करिब 2056 जना बचतकर्ताको करिब 7.5 अर्ब रुपियाँ बचत फिर्ता गर्न बाँकी छ। ऐनको व्यवस्था विपरीत सिभिल सहकारीका सञ्चालकहरूकै लगानी रहेको सिभिल होम्सलाई मात्रै करिब 8 अर्ब रुपियाँ कर्जा दिएको थियो। ललितपुरको देउराली बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईले नियम विपरीत घर जग्गा तथा निजी व्यवसायमा लगानी गरेपछि सहकारी समस्यामा परेको छ। करिब 3 अर्ब रुपियाँ बचत हिनामिना गरेको आरोप लागेको छ। त्यस्तै standard saving and credit cooperative लिमिटेडले पनि 175 जनाको 21 करोड 84 लाख डुबाएको छ।
त्यस्तै Pacific Saving and Investment Cooperative लिमिटेडले 352 जनाको 96 करोड 64 लाख डुबाइदिएको छ। प्रभु बचत तथा ऋण सहकारी संस्थाले 138 जनाको 26 करोड 71 लाख, कोहिनूर हिल सेभिङ तथा क्रेडिट कोअपरेटिभले 51 जनाको 4 करोड 82 लाख, कन्ज्युमर बचत तथा ऋण सहकारी संस्थाले 56 जनाको 8 करोड 68 लाख, कुबेर बचत तथा ऋण सहकारीले 10 जनाको 1 करोड 13 लाख, chartered saving and credit कोअपरेटिभले 14 जनाको 1 करोड 66 लाख, भेगास बचत तथा ऋण सहकारी संस्थाले 17 जनाको 3 करोड 54 लाख, स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभले 16 जनाको 1 करोड 48 लाख, सोसाइटल बचत तथा ऋण सहकारी संस्थाले 340 जनाको 15 करोड 61 लाख, लुनिबा बहुउद्देश्य सहकारी संस्थाले 214 जनाको 20 करोड 73 लाख डुबाइदिएको छ। इटहरीको अम्बे, ललितपुरको लालीगुराँस, काठमाडौँको मुक्ति, सुमो, मञ्जुश्री, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी पनि टाट पल्टिने अवस्थामा पुगेका छन्। यी त केही उदाहरण मात्रै हुन्। यसैगरी सयौंको संख्यामा नेपालका सहकारीबाट टाट पल्टिँदै गएका छन्। सहकारीको रकम हिनामिना गरेर सञ्चालकहरू भागिरहेका छन्। यो संख्या हजार पुग्न सक्ने आकलन गरिएको छ। अन्य सहकारीका मालिकहरू अर्बौं रकम हिनामिना गरेर फरार भएका समाचार आउन थालेपछि सहकारी क्षेत्रका बचतकर्ताले जम्मा भएको रकम झिक्न थालेपछि सहकारी क्षेत्र नै धराशायी हुने हो कि भन्ने आशंका बढ्न थालेको छ। पछिल्लो समय उपत्यकाको गौतमश्री बहुउद्देश्य सहकारी तथा धरानमा रहेको बराहा सहकारीबाट बचतकर्ताले रकम झिक्न थालेपछि यो लहर सबै सहकारीतिर सुरु भएको छ। काठमाडौँ उपत्यका सहित देशभरका सहकारीमा अहिले बचत गर्ने भन्दा पनि झिक्नेहरूको लाइन लाग्न थालेको छ, जसले थप समस्या सिर्जना गरेको छ।
अब यो कतिपय कुराहरू त सहकारीको उपयुक्त ठाउँमा लगानी भएन, घर जग्गा कारोबारहरूदेखि लिएर तत्कालै उत्पादन नदिने तर लामो समयसम्म चाहिँ त्यसको पैसा त्यहाँ बल्झिरहने ठाउँहरूमा उहाँहरूले लगानी गर्नुभएको छ। त्यस्तो अवस्थामा तुरुन्तै पैसा रिटर्न हुँदैन र समयमा उहाँले चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न पनि सक्नुभएको छैन। यसले गर्दा अहिले पछिल्लो समयमा सहकारीको चाहिँ मूल्य मान्यता सिद्धान्त बमोजिम चाहिँ सहकारीले काम नगर्दा समस्या आइरहेछ।
देशभर 30,000 भन्दा धेरै सहकारी छन्। एउटै घरमा 5 देखि 10 वटासम्म बोर्ड झुन्ड्याइएका सहकारीहरूमा जनताको 7 खर्बभन्दा धेरै रकम बचत गरेका छन्। तर सञ्चालकको बदमासीका कारण यो रकम डुब्ने खतरा बढ्दै गएको छ। सहकारीको नियमन फितलो हुँदा सञ्चालकले कानुन र ऐन मिचेर आफू खुसी लगानी गरिरहेका छन्। डुबेका अधिकांश सहकारी घर जग्गा र सेयरमा धेरै लगानी देखिएको छ। नेपाल प्रहरीमा चालु आर्थिक वर्षको माघसम्ममा मात्र देशभर 27वटा सहकारी ठगीको मुद्दा दर्ता भएका छन्। यो अवधिमा 28 जना अभियुक्तलाई प्रहरीले पक्राउ पनि गरेको छ। उनीहरूबाट 15 करोड 10 लाख रुपियाँ बिगो दाबी गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सबैभन्दा धेरै 17वटा मुद्दा दर्ता भएका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा बढ्दै गएको सहकारीको ठगी र सञ्चालकको मनोमानी देखाइरहेका छौँ। नेपालमा सहकारी सहकारीको भाव र सिद्धान्त अनुसार चलेकै छैनन्, बरु केही व्यक्तिको मनोमानी र लगाम बिनाको घोडा जसरी चलिरहेका छन्। यिनै बेथितिग्रस्त सहकारीमा बचतकर्ता भने सजिलो गरी बचत गर्न सकिने, थोरै ब्याजमा सजिलै ऋण पाइने भन्दै पैसा जम्मा गरिरहेका छन्। तर उनीहरूको पैसामा सहकारी सञ्चालक कसरी खेल्छन् र टाप कस्छन्, हेर्नुहोस् यो रिपोर्टमा। एउटा वा दुईटा होइन, एक वा 200 पनि होइन, हजारौंको संख्यामा सहकारीहरू एकैपटक टाँट पल्टिएका छन्। कतिसम्म भने बचतकर्ताको 10-20 हजार रुपियाँ समेत फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका छन्। सहकारीको भावबाट जन्मिएको सहकारीमा पैसा राखेकै कारण कैयौंको बिल्लीबाट भएको छ। लाखौं बचतकर्ता सडकमा रोई कराई गरिरहेका छन्। आखिर यस्तो किन भयो? सहकारी विभागले 3 वर्षअघि गरेको एउटा अनुगमन र मिलीभगतमा दिइएको उन्मुक्तिले यसको कारण केही हदसम्म खुल्छ। 3 वर्षअघि विभागले गौतम श्री सहकारी र सिभिल सहकारीको अनुगमन गर्दा यो सहकारीका सञ्चालकहरूले बचतकर्ताको पैसा आफ्नो निजी व्यवसायमा लगानी गरेको भेटेको थियो, त्यो पनि घर जग्गा जस्तो अनुत्पादक क्षेत्रमा। तर यो थाहा पाएको विभागले सहकारीका सञ्चालकहरूलाई कारबाही गर्न त परको कुरा, एउटा सामान्य प्रश्न सोध्ने हिम्मत समेत गरेन। उनीहरूको मनपरीमा आँखा चिम्लिदियो। अन्तत यी दुवै सहकारी टाँट पल्टिए, बचतकर्ताको अरबौं रुपैयाँ जोखिममा पर्यो। यो एउटा उदाहरण मात्रै हो।
अधिकांश सहकारी अहिले यही हविगतबाट गुज्रिएका छन्। बचत तथा ऋण सहकारीका धेरैजसो सञ्चालकले सहकारीको पैसा घर जग्गामा फसाएका छन्, आफ्नो व्यक्तिगत व्यवसायमा लगानी गरेका छन्। जुन काम गैर कानुनी हो त्यही धन्दामा सहकारीका सञ्चालकहरू लिप्त भएपछि आज सहकारीहरू टाट पल्टिरहेका छन्। साग र मकै बेचेर कमाएको पैसा जम्मा गर्ने बचतकर्ताहरू गर्न घाटको अवस्थामा पुगेका छन्। सहकारीले घर जग्गा तथा हाउसिङमा लगानी गर्दा सहकारी समस्यामा परेको स्वयं सहकारी विभागको अध्ययनले देखाउँछ। सहकारीले तिर्न सक्ने क्षमता नहेरी अन्धाधुन्द लगानी गरेका छन्। पदाधिकारीलाई मनोमानी ढङ्गले ऋण दिइरहेका छन्। संस्था डुबाएर सञ्चालक फरार हुने, लोभ लाग्दो अपत्यारिलो ब्याजदर निर्धारण गर्ने, उपहार कार्यक्रम राखी भड्किलो विज्ञापन गर्ने, समयमा लेखा परीक्षण साधारण सभा नगर्ने, राजनीतिक रङ्गबाट सहकारीलाई दूषित पार्न खोजिएको अनुगमनका क्रममा भेटिने गरेको छ। तर यसलाई रोक्ने गरी नियमन गर्ने काम भने कसैले गरेको छैन। सहकारी ऐन 2074 को दफा 125 अनुसार सहकारी ऐन तथा निर्देशन पालना नगर्ने सहकारीलाई 3 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। तर विभागले अहिलेसम्म एउटा सहकारीलाई पनि कारबाही गर्न सकेको छैन। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075मा बदमासी गर्ने सहकारी सञ्चालकलाई 7 वर्षसम्म कैद सजायको व्यवस्था भए पनि नियामक निकायले कसैलाई पनि कारबाही गर्न सकेको छैन।
अनि हामीले कारबाहीको लागि आवश्यक अब विभिन्न चाहिँ अनुगमन निकायहरू छन्, हामी मात्रै छैनौँ र ती निकायहरूमा हामीले कारबाहीको लागि लेखी पठाएका छौँ। र यहाँ हामीले हेर्ने संस्थाहरूको पनि हामी यहाँ निवेदन सङ्कलन गरेर कतिपय कारबाहीको चरणमा हुनुहुन्छ, कतिपयले हामीले कारबाही गरिसकेका छौँ, कारबाही भइरहेछ।
जस्तो के कारबाही गर्नुहुन्छ? कारबाही
जस्तै हामीले ओरिएन्टललाई हामीले चाहिँ समस्याग्रस्त घोषणा गऱ्यौँ, पशुपति पनि अब समस्याग्रस्त घोषणाको दायराभित्रै छ। अनि हामीले गौतम श्री बहुद्देश्य सहकारीलाई पनि हामीले आंशिक रूपमा सञ्चालन गर्न दिने र 80 मसान्तसम्म सम्पूर्ण बचतकर्ताको पैसा फिर्ता गर्ने भनेर उहाँले कार्ययोजना पेस गर्नुभएको छ। यदि उहाँले हरेक 3 महिनामा उहाँले 25% बचतकर्ताको रकम फिर्ता गर्ने भन्ने हाम्रो चाहिँ एउटा शर्त छ। त्यो बमोजिम कारवाही गर्नु भएन भने उहाँलाई पनि समस्याग्रस्त सहकारी घोषणा गर्ने भनेर हामीले चाहिँ कन्डिसन निर्णय गर्दा त्यस्तो कन्डिसनमा निर्णय गरेका छौँ। उहाँले नियमित रूपमा तोकिएका चाहिँ बुँदाहरूमा काम गर्नु भएन भने त्यो उहाँलाई पनि कारवाही हुन्छ।
उद्देश्य विपरीत चलेका सहकारीका सञ्चालकले बचत जति आफ्नो व्यापारमा लगाएकै कारण सहकारीमा पहिरो गइरहेको छ। नियमनको अभावमा साँडे जस्तो बनेका सहकारीले धेरैको बिल्लीबाट बनाएका छन्। सहकारी विभागका अनुसार गत आर्थिक वर्ष 2078-79मा सहकारीका विरुद्ध 300 भन्दा बढी उजुरी परेको छ। सहकारीले नियम विपरीत कारोबार गर्ने गरेकाले सहकारीमा समस्या थुप्रिँदै गएको छ। अहिलेसम्म झन्डै 1000 भन्दा धेरै सहकारी टाँट पल्टिसकेका छन्, तर जम्मा 12वटा सहकारीलाई मात्रै समस्याग्रस्त भनेर घोषणा गरिएको छ। त्यसमध्ये पनि कुनैको पनि समस्या अहिलेसम्म समाधान भएको छैन। सहकारीका नाममा सहकारी विभाग, बोर्ड, सहकारी बैंक, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति लगायत आधा दर्जनभन्दा धेरै अड्डा खडा गरिएको छ। तर यसको बेथिति रोक्न कहीँ कतैबाट काम भएको छैन, बरु एउटाले अर्कोलाई दोष थुपार्ने काम भइरहेको छ।
विभागले पनि कतिपयलाई निर्देशन दिएको छ, तपाईँले यो नगर्नुहोस्, यति पर्सेन्ट मात्र गर्नुहोस् भनेर त्यो जुन पर्सेन्ट तोकिएको छ हाम्रो निर्देशनमा हामीले वार्षिक रूपमा अनुगमन गर्ने सहकारीहरूलाई हामीले सबैलाई निर्देशन दिन्छौँ। अब धेरै राम्रो रहेछ भने निर्देशन दिइरहनु परेन र राम्रो
उजुरीको आधारमा चाहिँ अनुपातमा चाहिँ कारबाही चाहिँ कम है।
होइन। यस्तो छ, उजुरीको आधारमा कारवाही भनेर हामीले धेरै उजुरीहरू तपाईँको प्रदेश तह र पालिका तहका धेरै उजुरीहरू यहाँ आउँछन्। अब हामीले हेर्ने भनेको 125वटा सहकारी संस्था र केन्द्रीय सङ्घहरू मात्रै हो र यिनमा पनि समस्या नभएको होइन कि मैले अब जस्तै अहिले मैले नाम लिएका यिन सबै हामीले कारवाही गरेका र हाम्रै क्षेत्राधिकारभित्रका संस्थाहरू हुन् र हामीले यहाँ आएको उजुरीलाई आवश्यक कारवाहीको लागि भनेर लेखी पठाउने हो। त्यो अधिकार क्षेत्र उहाँको हो, उहाँको चाहिँ कानुनले उहाँलाई अधिकार दिएको छ, उहाँहरूले कारवाही गर्नुपर्छ, सम्बन्धित नियामक निकायले कारवाही गर्नु।
के छ कानुनी व्यवस्था? सहकारी ऐन दफा 122 र 124मा कसुर, दण्ड र सजायको व्यवस्था छ। ऋण असुली हुन नसक्ने गरी कुनै सदस्य, उसको नातेदार वा अन्य व्यक्ति वा कर्मचारीलाई ऋण दिई रकम हानि नोक्सानी गरेमा 10 वर्षसम्म कैद हुने व्यवस्था छ। किर्ते वा जालसाजी गरे गराएको पाइएमा पनि 10 वर्षसम्म कैद सजायको व्यवस्था छ।
1 अर्बभन्दा बढी जतिसुकै रुपैयाँ बिगो भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको व्यवस्था छ। तोकिएको भन्दा बढी ऋण प्रदान गर्दा जमानत वा सुरक्षण नराखी ऋण प्रदान गरेमा सदस्य, व्यवस्थापक वा कर्मचारी सहकारी संस्थाको सम्पत्ति, बचत वा सेयर रकम हानि नोक्सानी गरेमा, सेयर वा बचत रकम आफू खुसी परिचालन गरी सहकारी संस्थालाई हानि नोक्सानी पुर्याएमा, सहकारी संस्थालाई हानि हुने गरी काम गरेमा, सहकारी ऐन नियम विपरीत कार्य गरेमा, कृत्रिम व्यवसाय खडा गरी ऋण दिएमा, नियम विपरीत रकम उठाएमा, झुटा विवरणका आधारमा ऋण लिएमा, एउटा शीर्षकमा ऋण लिई अर्कै शीर्षकमा चलाएमा पनि कारबाही हुने कानुनी व्यवस्था छ। तर अहिलेसम्म यो कानुनको प्रयोग गर्दै कमै मात्र सहकारीलाई कारबाही। कानुन छ, कार्यान्वयन हुँदैन। सरकारी अड्डा छ, अनुगमन हुँदैन। यो नेपालको सहकारीको नियति हो। यही नियतिका कारण नेपालमा सहकारी केही मुठीभर र टाठा बाठा मान्छेको कमाई खाने भाँडो बनेको छ। च्याउसरी उम्रिएका सहकारीले बैंकिङ पहुँच नभएकाहरूसँग चर्को ब्याज असुलेर नाफा खाइरहेका छन्। उस्तै परे बचत नै स्यालले कुखुरा खाए झैँ गरेर खाइरहेका छन्। जबसम्म सहकारीको नियमन गर्ने निकाय शक्तिशाली हुँदैन तबसम्म सहकारीमा यस्ता व्यथितिहरू त रहिरहन्छन् नै। बचतकर्ताको खरबौँ रुपैयाँ पनि स्वाहा हुने निश्चित छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।